आजको हाम्रो भिडियोको विषयवस्तु रहेको छ बीए थर्ड अन्तर्गत रहेको स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षण, जसको चाहिँ हामी आज एकाएकमा रहेको स्वास्थ्य तथा शारीरिक शिक्षामा पाठ्यक्रम भन्ने हेर्दछौँ, जसको चाहिँ यो सर्ट सर्ट नोटहरू छ, म पढेर सुनाइदिन्छु। पहिला चाहिँ हामी पाठ्यक्रमको परिचय हेर्छौँ। पाठ्यक्रम भनेको चाहिँ अङ्ग्रेजी भाषामा प्रयोग भएका करिकुलम शब्दको नेपाली रूपान्तरण नै पाठ्यक्रम हो। उक्त शब्दको उत्पत्ति ल्याटिन भाषाको क्युरेर शब्दबाट भएको पाइन्छ, जसको अर्थ दौडको मैदान हुन्छ। त्यसैले पाठ्यक्रम भन्नाले विद्यार्थीहरूका लागि बाटो देखाउने निर्णय गरिएको योजना हो। पाठ्यक्रमको व्यापक अर्थबाट हेर्दा पाठ्यक्रम भनेको शैक्षिक क्रियाकलापका लागि तयार गरिएको विस्तृत शैक्षिक योजना हो, जसमा पाठ्यक्रमको उद्देश्य, विषयवस्तु, शिक्षण विधि, शैक्षिक सामग्री, मूल्याङ्कनका विधिहरू समावेश गरी तयार पारिएको रूपरेखालाई नै पाठ्यक्रम भनिन्छ। स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रम भन्नाले विद्यार्थीहरूको स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी ज्ञान, धारणा तथा व्यवहारमा सकारात्मक परिवर्तन ल्याउने उद्देश्यले विद्यालयभित्र वा बाहिर विद्यालयद्वारा निर्देशित गरिएको व्यवस्थित तथा सङ्गठित क्रियाकलापको सङ्गालोलाई एचपीई को पाठ्यक्रम भन्ने अर्थमा बुझिन्छ। एचपीई पाठ्यक्रमले बालबालिकालाई परिवर्तित समयमा स्वास्थ्यपूर्ण ढङ्गबाट जीवनयापन गर्न आवश्यक पर्ने सम्पूर्ण अनुभव प्रदान गर्दछ। त्यसैगरी स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको परिभाषा विद्वानहरूले दिएका अनुसार हामी एउटा हेर्नेछौँ। यसको चाहिँ स्वास्थ्य तथा यो बोक्रोचिलोस भन्नेको हामी हेर्छौँ। स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रम भनेको परिवर्तनशील वातावरणमा व्यक्तिलाई समायोजन गर्नका लागि चाहिने लामो र निरन्तर प्रयासको एउटा भाग हो। यो नै एउटा पाठ्यक्रम हो भनेर उसले परिभाषा गरेको छ। त्यसै गरी हाम्रो दोस्रो नम्बरमा रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको आवश्यकता तथा महत्त्व। आवश्यकता र महत्त्व किन छ, निड एन्ड इम्पोर्टेन्स किन छ त एचपीई करिकुलमको? एक, विद्यार्थीहरूलाई स्वास्थ्य तथा शारीरिक शिक्षा सम्बन्धी सैद्धान्तिक ज्ञान र व्यवहारिक र प्रयोगात्मक सिपहरूलाई उमेर अनुसार व्यवस्थित बनाउन महत्त्व छ। अर्को रहेको छ 2 नम्बरमा विद्यार्थीहरूको व्यक्तिगत र सामूहिक इच्छा र आवश्यकताहरूलाई व्यवस्थित रूपमा सङ्गठन गर्न। त्यसै गरी 3 नम्बरमा रहेको छ आधुनिक शिक्षण विधि र रणनीति अनुरूप कक्षा कोठाको शिक्षण सिकाइलाई क्रियाकलाप सञ्चालन गर्न। स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, व्यवहार, सिप र अनुभव क्रमबद्ध रूपमा प्रदान गर्न। त्यसै गरी 5मा रहेको छ विद्यार्थीहरूको उमेर, क्षमता र बौद्धिक स्तर अनुरूप स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, व्यवहार, सिप र अनुभव प्रदान गर्न। त्यसै गरी 6मा रहेको छ एचपीई को शिक्षण सिकाइ क्रियाकलाप बढी उद्देश्यपूर्ण, उपलब्धिमूलक र प्रभावकारी बनाउन। त्यसै गरी 7 नम्बरमा रहेको छ पाठ्यक्रमको आधारमा एचपीई को पाठ्यक्रम पुस्तकहरू र अध्ययन सामग्रीहरू विकास गर्न। एचपीई का विषयवस्तु, शिक्षण विधिहरू, शैक्षिक सामग्री र मूल्याङ्कन प्रविधिको बारेमा विषय शिक्षकलाई मार्गदर्शन गर्न। त्यसै गरी स्वास्थ्य तथा शारीरिक शिक्षामा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचाको परिचय दिनुहोस् भन्नाले meaning of organizational patterns of curriculum in HPA। यसको हेर्नेछौँ हामी के हो त सङ्गठनात्मक ढाँचा भनेको, यसको परिचय हामी हेर्नेछौँ है त। वर्तमान समयमा एचपीई को पाठ्यक्रमको निर्माण गर्ने क्रममा विभिन्न दर्शन एवं सिद्धान्तहरूको धरातलको आधारमा तयार पारिएको खाका एवं स्वरूपलाई स्वास्थ्य तथा शारीरिक शिक्षाको सङ्गठनात्मक ढाँचा भनिन्छ। सामान्यतया एचपीई पाठ्यक्रमका तत्त्वहरूलाई अन्तर्सम्बन्धित हुने गरी व्यवस्थित रूपबाट मिलाएर राख्नु नै स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचा हो। समय र परिस्थिति अनुसार अवस्थाहरूमा फरक फरक किसिमका पाठ्यक्रमहरूका ढाँचाहरू तथा प्रकारहरू विकसित भएर प्रयोगको रूपमा अभ्यास हुँदै आएका छन्। परिणामस्वरूप एचपीई पाठ्यक्रमको सङ्गठनात्मक ढाँचामा नयाँ नयाँ प्रविधि र प्रविधि र मोडलले गतिशीलता प्राप्त गरेका पाइन्छन्। स्वास्थ्य तथा शारीरिक शिक्षामा पाठ्यक्रमको सङ्गठनात्मक ढाँचाको प्रकार, types of organizational pattern of curriculum in HPA। 1. विषयगत पाठ्यक्रम। 2.
कोर पाठ्यक्रम, 3 विस्तृत क्षेत्र पाठ्यक्रम, 4 सहसम्बन्ध पाठ्यक्रम, 5 एकीकृत पाठ्यक्रम, 6 मानववादी पाठ्यक्रम, 7 विकासात्मक पाठ्यक्रम। अब हामी चाहिँ यसको यो लस्कर हेर्नेछौँ। विषयगत पाठ्यक्रम भनेको के हो र यसमा के के पर्छ, कोर पाठ्यक्रम भनेको के हो र यसमा के के पर्छ है त। विषयगत पाठ्यक्रम यस ढाँचाका प्रतिपादन सर्वप्रथम सन् 1920 मा मेरिएम भन्ने शिक्षा विद्वानले गरेका हुन्। विषयगत पाठ्यक्रम सबैभन्दा पुरानो र प्रचलित सङ्गठनात्मक ढाँचा हो। यस प्रकारको पाठ्यक्रमको ढाँचामा एउटै विषयमा धेरै वा गहिरो ज्ञान र अनुभवलाई समावेश गरी निर्माण गरेको पाठ्यक्रम नै विषय केन्द्रित पाठ्यक्रम हो। यस प्रकारको पाठ्यक्रमको ढाँचामा आफ्नो छुट्टै प्रकारको अस्तित्व रहेको हुन्छ र प्रत्येक विषयवस्तुलाई समान महत्त्व दिएको हुन्छ। जस्तै विद्यालय तहमा यस प्रकारको पाठ्यक्रमको सङ्गठनात्मक ढाँचामा तयार भएका विषयहरूमा अनिवार्य अङ्ग्रेजी, नेपाली, गणित, त्यस्तै भूगोल, इतिहास आदि जस्ता विषयहरू पर्दछन्। वर्तमान समयमा कक्षा 9 र 10 मा अनिवार्य रहेका जनसङ्ख्या, स्वास्थ्य तथा वातावरण शिक्षाका विषयलाई छुट्टा छुट्टै 3वटा विषयहरू शिक्षण गर्नका लागि पाठ्यक्रम तयार गरिन्छ भने त्यस्तो स्वरूपको पाठ्यक्रमको ढाँचालाई विषयगत पाठ्यक्रम भनिन्छ। त्यसैगरी विषयगत पाठ्यक्रमको गुण र फाइदाहरू हेरौँ है त हामी। Merits and advantage of separate subject curriculum, separate subject curriculum. विषयगत एक नम्बरमा रहेको छ विषयगत पाठ्यक्रमको आफ्नै छुट्टै पहिचान र अस्तित्व रहने हुनाले निर्माण गर्न सजिलो हुन्छ। यसमा विषयवस्तुलाई क्रमबद्ध र तार्किक सङ्गठन गरिएकाले विद्यार्थीलाई सिक्न र सिकाउन सजिलो हुन्छ। यसमा विषयगत रूपमा गहिरिएर ज्ञान प्राप्त गर्न सजिलो हुन्छ। यसमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सजिलो हुन्छ। 5 नम्बरमा रहेको छ यसमा शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न सजिलो प्रभावकारी हुन्छ। 6 विद्यार्थीहरूको सिकाइ उपलब्धिको लेखाजोखा गर्न सजिलो हुन्छ। त्यसैगरी विषयगत पाठ्यक्रमको अवगुण र बेफाइदाहरू हैन हेरौँ है त। यसको 6वटा रहेको छ। 1 सम्पूर्ण विषयवस्तुको छुट्टा छुट्टै पाठ्यक्रम निर्माण र कार्यान्वयन गर्न गाह्रो हुन्छ। 2 नम्बरमा रहेको छ विषयगत पाठ्यक्रम र शिक्षण व्यवस्थापनका हिसाबले खर्चिलो हुन्छ। 3 नम्बरमा रहेको छ यो पाठ्यक्रम तल्लो तहका विद्यार्थीका लागि उपयुक्त हुँदैन। 4 यस किसिमको पाठ्यक्रमले सिकारुको रुचि, चाहना र मनोवैज्ञानिक पक्षलाई व्यवस्था गर्दछ। 5 यसले विद्यार्थीमा घोकन्ते र रट्ने प्रविधिको विकास गराउँदछ। 6 यसले एउटै मात्र विषयलाई बढी जोड दिन्छ। त्यसैगरी अर्को रहेको छ हाम्रो कोर पाठ्यक्रमको परिचय, इन्ट्रोडक्सन अफ कोर करिकुलम। यस किसिमको पाठ्यक्रम अमेरिकी दार्शनिक जोन डिवेको प्रयोगवादी दर्शनमा आधारित नवीन पाठ्यक्रमको ढाँचा हो। यो कोर पाठ्यक्रम ढाँचा भन्नाले कुनै एउटा तह, कक्षा वा स्तरको सम्पूर्ण विद्यार्थीहरूले आफ्नो तह उत्तीर्ण वा पुरा गर्न अनिवार्य रूपमा अध्ययन गर्ने गरी तयार पारिएको पाठ्यक्रमलाई बुझिन्छ। कोर शब्दले एउटा तह पार गर्नका लागि मुख्य व्यावसायिक विषयको रूपमा अध्ययन गर्ने विषयको पाठ्यक्रमलाई जनाउँछ। यसलाई साझा सिकाइको विषय पाठ्यक्रम पनि भनिन्छ। त्यसै गरी हाम्रो कोर पाठ्यक्रमको परिचय सकियो। अलिकति यहाँनिर उ भएछ एकैछिन है त, यो यताउता भइसक्यो। कोर पाठ्यक्रमको गुण र फाइदाहरू हेरौँ है त। कोर पाठ्यक्रम कुनै पनि तहमा आधारभूत तहको ज्ञान दिनका लागि उपयुक्त मानिन्छ। 2 यसले सिकारुलाई जीवनयापनका लागि नभई नहुने अति आवश्यक विषयवस्तु समेट्छ। 3 यसले सिकारुको रुचि, आवश्यकता र सर्वाङ्गीण पक्षको विकासमा जोड दिने गर्दछ। विषयवस्तुको ज्ञान, सिप बुझ्न र हस्तान्तरण गर्न सजिलो हुन्छ। 5 विषयगत पाठ्यक्रमको तुलनामा लचिलो र प्रजातान्त्रिक प्रकृतिको हुन्छ। 6 यसले व्यक्तिलाई आत्मनिर्भर र सहज जीवनयापनमा मद्दत गर्दछ। 7 यसले एकीकृत सिकाइको अवसर प्रदान गर्दछ। हाम्रो यो फाइदा र बेफाइदा गुण, यस पाठ्यक्रमको गुण र फाइदा हेरौँ। कोर पाठ्यक्रमको अब हामी कोर पाठ्यक्रमको अवगुण र बेफाइदा हेरौँ है त। Disadvantage of core curriculum. 1 core पाठ्यक्रममा धेरै प्रकारको विषयवस्तु समेट्नु पर्ने भएकाले शिक्षक तथा विद्यार्थीहरू दुवैलाई जटिल हुन्छ। 2 सम्पूर्ण विषयमा निपुण शिक्षक पाउन कठिन हुने गर्दछ। 3. यस किसिमको पाठ्यक्रम तल्लो तहका विद्यार्थीहरूका लागि व्यावहारिक र उपयुक्त हुँदैन। 4. यसले विषयगत भन्दा व्यावसायिक र पेसागत दक्षतामा जोड दिने भएकोले शिक्षण सिकाइ क्रियाकलापमा यस किसिमको पाठ्यक्रम सरल र सहज हुँदैन। 5. यस किसिमको पाठ्यक्रममा जोड दिँदा अन्य विशिष्ट विषयहरू ओझेलोमा पर्ने सम्भावना रहने गर्दछ। 6. यस पाठ्यक्रमको निर्माण गर्न विभिन्न विषयवस्तुहरूलाई एकीकरण र सङ्गठन गर्नुपर्ने भएकोले विषय विज्ञको अभाव हुने गर्दछ। अर्को रहेको छ हाम्रो विस्तृत क्षेत्र पाठ्यक्रमको परिचय। यसको चाहिँ हामी परिचय हेर्छौँ अनि यसको नि फाइदा र बेफाइदा हेर्छौँ है त। विस्तृत क्षेत्रको पाठ्यक्रम ढाँचाको सुरुवात सर्वप्रथम थोमस हक्सद्वारा मनोविज्ञान, समाजशास्त्र र भूगोल विषयको विषयवस्तु समेटेर फिजियोग्राफिक विषयको निर्माण गरी प्रयोगमा ल्याएको पाठ्यक्रम हो। विषयवस्तु प्रकृति र स्वभावको आधारमा आपसमा मिल्ने वा समान र सम्बन्धित विषयवस्तुहरूलाई समेटेर तयार गरिने सङ्गठनात्मक ढाँचालाई विस्तृत क्षेत्र पाठ्यक्रम भनिन्छ। यस प्रकारको पाठ्यक्रममा एक आपसमा मिल्दा जुल्दा र समान विषय समेटेर मूल विषय अन्तर्गत विषयवस्तुको क्रम र क्षेत्र मिलाएर विषयवस्तु सङ्गठन गरेको हुन्छ। एचपिएमा विस्तृत क्षेत्रको पाठ्यक्रम भन्नाले स्वास्थ्य तथा शारीरिक शिक्षासँग सम्बन्धित विषयवस्तुहरू जस्तो मानव शरीर, रोगहरू, पोषण, सुरक्षा र प्राथमिक उपचार, वातावरणीय स्वास्थ्य, उपभोक्ता स्वास्थ्य, स्वास्थ्य प्रवर्धन, सामुदायिक स्वास्थ्य जस्ता विषयवस्तुहरूलाई सामान्यीकरण र एकीकरण गरी क्षेत्र र क्रम मिलाएर गरिने सङ्गठनात्मक ढाँचालाई बुझिन्छ। विस्तृत क्षेत्र पाठ्यक्रमको गुण र फाइदा हामी अब हेर्नेछौँ। 1 नम्बरमा रहेको छ विस्तृत क्षेत्र पाठ्यक्रममा विभिन्न विषयवस्तुलाई एउटै छातामुनि सङ्गठित बनाउँदछ। यस किसिमको पाठ्यक्रम तल्लो तहमा अध्ययनरत विद्यार्थीहरूका लागि प्रभावकारी हुने गर्दछ। यस पाठ्यक्रमको ढाँचामा थोरै समयमा धेरै विषयवस्तुहरू अध्ययन अध्यापन गर्न सकिने गरी सङ्गठित गरिएको हुन्छ। 4. यो पाठ्यक्रम रसमय तथा आर्थिक दृष्टिकोणले कम खर्चिलो हुने गर्दछ। 5. यस पाठ्यक्रम ढाँचामा विद्यार्थीहरूको सिकाइ प्रगति र उपलब्धिको मापन तथा मूल्याङ्कन गर्न सजिलो हुन्छ। 6. यस किसिमको ढाँचामा पाठ दोहोरिने सम्भावना कम हुने गर्दछ। त्यसैगरी विस्तृत क्षेत्र पाठ्यक्रमको अवगुण र बेफाइदाहरू हेरौँ। विस्तृत क्षेत्र पाठ्यक्रमले एउटै विषयमा विशिष्टीकरण गर्ने अवसर प्रदान गर्न सक्दैन। 2. यसमा विषयवस्तुको क्षेत्र र क्रम मिलाउन ज्यादै कठिन हुने गर्दछ। 3. धेरै विषयलाई एकै ठाउँमा मिलाई पाठ्यक्रम निर्माण गरिने हुँदा विषयको आफ्नो अस्तित्व नै लोप हुन सक्दछ। 4. यसमा विद्यार्थीको रुचि, आवश्यकता एवं समस्याहरूलाई भन्दा बढी विषयवस्तुहरूलाई प्राथमिकता दिएको हुन्छ। 5. यो पाठ्यक्रम अनुसार शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न धेरै विषयमा सक्षम भएको शिक्षक उपलब्ध हुन कठिन हुन्छ। त्यसैगरी हाम्रो अर्को रहेको छ सहसम्बन्ध पाठ्यक्रमको परिचय। सहसम्बन्ध हेरौँ। सहसम्बन्ध पाठ्यक्रम ढाँचाको प्रवर्तक अल्बर्टी र अल्बर्टीलाई लिइन्छ। उनले मावि तहका लागि यस प्रकारको पाठ्यक्रम उपयुक्त हुने विचार प्रस्तुत गरेको थियो। स्वास्थ्य तथा शारीरिक शिक्षामा पाठ्यक्रम निर्माण गर्दा एक अर्कामा मिल्दाजुल्दा नजिक अन्तर्सम्बन्ध भएको र समान प्रकृतिको विषयवस्तुलाई एक अर्कासँग सहसम्बन्ध कायम गरी निर्माण गरिएको पाठ्यक्रमको ढाँचालाई सहसम्बन्ध पाठ्यक्रम भनिन्छ। कुनै एउटा तहमा विद्यार्थीहरूको अध्ययन गर्नुपर्ने विषयहरू धेरै भएको र ती विषयवस्तुहरूलाई फरक फरक स्वतन्त्र विषयका रूपमा पाठ्यक्रममा समावेश गर्न नसकिने अवस्था सिर्जना भएमा यस प्रकारको सहसम्बन्ध पाठ्यक्रमको सङ्गठनात्मक ढाँचालाई अपनाएर पाठ्यक्रमको निर्माण गरेको हुन्छ। सहसम्बन्ध पाठ्यक्रमको गुण र फाइदाहरू हेर्ने छौँ हामी। अब यो चाहिँ चारवटा रहेको छ। 1 नम्बरमा रहेको छ यस प्रकारको पाठ्यक्रमको ढाँचामा एउटै शिक्षकबाट अध्ययन अध्यापन गराउन सकिन्छ। 2. यस पाठ्यक्रमले विद्यार्थीलाई विभिन्न विषयवस्तुको ज्ञान प्रदान गर्दछ। 3. यस पाठ्यक्रमको ढाँचामा जीवनोपयोगी विषयवस्तुलाई सहसम्बन्ध कायम गरी सिकाउन सकिन्छ। 4. यस पाठ्यक्रम ढाँचाबाट अन्य विषयहरू मार्फत पनि एचपिएका महत्त्वपूर्ण विषयवस्तुहरू शिक्षण गर्न सकिन्छ। त्यसैगरी अर्को रहेको छ सहसम्बन्ध पाठ्यक्रमको अवगुण र कमजोरी र बेफाइदाहरू हामी हेर्नेछौँ। एक नम्बरमा रहेको छ, सहसम्बन्ध पाठ्यक्रमको ढाँचा अनुसार विभिन्न विषयहरूका परिधिलाई नबिगारिकन सम्बन्ध स्थापित गरी पाठ्यक्रम तयार गर्न कठिन हुने गर्दछ। दुईमा रहेको छ, पाठ्यक्रममा समावेश भएका विषयवस्तुहरूबीच सहसम्बन्ध स्थापना गरी शिक्षण गर्नका लागि कुशल शिक्षक उपलब्ध गराउन गाह्रो हुन्छ। 3, कुनै पनि विषयको आफ्नै स्वतन्त्र महत्त्व रहने भए पनि यस पाठ्यक्रम अनुसार त्यस किसिमको महत्त्व गौण भएर जान्छ। 4 नम्बरमा रहेको छ, यस पाठ्यक्रम अनुसार पाठ्यक्रममा समावेश भएका सम्पूर्ण विषयवस्तुहरूमा दिनुपर्ने ज्ञान पूर्ण रूपमा दिन सकिँदैन। 5 नम्बरमा रहेको छ, एउटै विषयसँग सम्बन्धित ज्ञान एवं अनुभवहरूलाई गहिराईमा पुगेर समावेश गर्न सकिँदैन। त्यसै गरी एकीकृत पाठ्यक्रमको परिचय हेर्नेछौँ। अब हामी एकीकृत पाठ्यक्रमको ढाँचा भनेको दुई वा सोभन्दा बढी विषयवस्तुहरूलाई एकै ठाउँमा समावेश गरी विद्यार्थीहरूमा ज्ञान, धारणा, व्यवहार र सिपको कुराहरू एकीकृत रूपमा प्रदान गरिने अभिप्रायले निर्माण गरेको पाठ्यक्रमको ढाँचालाई बुझिन्छ। बालबालिकाहरूले शारीरिक, मानसिक, सामाजिक, संवेगात्मक जस्ता पक्षहरूको विकास गर्नका लागि आवश्यक पर्ने विभिन्न स्वभाव र विशेषता भएका विषयहरूलाई एकै ठाउँमा गोभेर सम्पूर्ण विषयको समान अस्तित्व कायम हुने गरी निर्माण गरेको पाठ्यक्रमको ढाँचा नै एकीकृत ढाँचा हो। जस्तै विज्ञान विषयमा भौतिकशास्त्र, स्वास्थ्य शारीरिकमा कृषि र व्यावसायिक। एकीकृत पाठ्यक्रम हो नि त। यताउति परेर अलिक गाह्रो भयो। एकीकृत पाठ्यक्रमको अर्को त भेटिएन त, विषयका पाठ्यक्रम विकास एकीकृत पाठ्यक्रमको गुण र फाइदाहरू अघि हामीले परिभाषा हेऱ्यौँ, अब एकीकृत पाठ्यक्रमको गुण र फाइदाहरू है त। एक नम्बरमा एकीकृत पाठ्यक्रम धेरै विषयवस्तुलाई एकै ठाउँमा एकीकरण गरी शिक्षण गरिने भएकोले बालबालिकाको सर्वाङ्गीण विकासमा मद्दत गर्दछ। यो पाठ्यक्रम तल्लो तहमा अध्ययन गर्ने विद्यार्थीका लागि बढी उपयुक्त हुने गर्दछ। 3, यस किसिमको पाठ्यक्रम दैनिक जीवनको आवश्यकतामा आधारित रहेर निर्माण गरिन्छ। 4, पाठ्यक्रममा समावेश गरिएका विभिन्न विषयवस्तुको आफ्नो समाजमा सजिलै समायोजित हुने सहयोग पुर्याउँदछ। 5, यस पाठ्यक्रमको ढाँचाबाट बहुविषय शिक्षणको अवधारणाको विकास हुने गर्दछ। 6, एकीकृत गरिएको पाठ्यक्रम एकजना शिक्षकले पढाउने हुँदा धेरै शिक्षक राख्ने झन्झट हुँदैन। एकीकृत पाठ्यक्रमको अवगुण र कमजोरीहरू हेर्नेछौँ अनि बेफाइदा 7वटा रहेको छ। यो चाहिँ एकीकृत पाठ्यक्रममा धेरै विषयवस्तुलाई एउटै पाठ्यक्रममा एकीकृत गर्ने व्यवहारिक हुँदैन। 2, एउटै शिक्षकले धेरै शिक्षकका विषयवस्तुलाई एउटै पाठ्यक्रममा एकीकृत गर्ने व्यवहारिक हुँदैन। 3, एउटै शिक्षकले धेरै क्षेत्रका विषयवस्तुको अध्यापन गर्नुपर्ने भएकोले शिक्षकलाई विभिन्न क्षेत्रको विषयवस्तुको ज्ञान नहुन सक्दछ। 4, यस किसिमको पाठ्यक्रम माथिल्लो तहमा अध्ययनरत विद्यार्थीहरूका लागि उपयोगी हुँदैन। 5, पाठ्यक्रम निर्माणको क्रममा विभिन्न क्षेत्रको विषयवस्तुलाई एकीकृत गर्न कठिन हुन्छ। 6, बहुविषय शिक्षण प्रणालीमा तालिम प्राप्त शिक्षक उपलब्ध गराउन कठिन हुन्छ। फरक फरक विषयका विषयवस्तु बीचको तालमेल मिलाउन कठिन हुन्छ। त्यसैगरी हाम्रो अर्को रहेको छ मानवतावादी पाठ्यक्रमको परिचय, इन्ट्रोडक्सन अफ ह्युम्यानिटिज करिकुलम है त। अब यसको पनि हामी पहिला परिचय हेर्नेछौँ, त्यसपछि गुण र फाइदाहरू अनि बेफाइदाहरू। त्यसै गरी यो युनिट 1 को चाहिँ सकिन आँट्यो। स्टार्ट गरौँ। यस किसिमका पाठ्यक्रम ढाँचाका प्रचारकहरूमा शिक्षा विद्वान मास्लो, कोवस भन्छ के भन्छ यसलाई, कोवस र रोजर्स हुन्। यस ढाँचाको विकास सिकारुको आत्मा विकासका लागि सिकाइ सहयोगी बन्नुपर्दछ भन्ने अवधारणाबाट भएको हो। सिकारु वा बालबालिकाहरूलाई स्वास्थ्य, तन्दुरुस्त, सक्षम, उत्पादनशील र असल मानवीय चरित्र निर्माण गरी सुखी जीवनयापनका लागि आवश्यक पर्ने ज्ञान, गुण, व्यवहार, सिप, प्रविधि र अनुभवहरू विभिन्न तह र कक्षाका पाठ्यक्रमहरूमा समावेश गरेर निर्माण गरिएको पाठ्यक्रमको ढाँचालाई मानवतावादी पाठ्यक्रम भनिन्छ। वर्तमान परिवेशमा मानवलाई परिवर्तित सामाजिक परिवेशमा एउटा असल मानव भएर उपयुक्त जीवनयापनको लागि सक्षम बनाउनु यस किसिमको पाठ्यक्रमको प्रमुख उद्देश्य हो। मानवतावादी पाठ्यक्रमको गुण र फाइदाहरू हेर्नेछौँ अब हामी। एक नम्बरमा 1 1 2 अनि यता रहेको छ त। एक नम्बर हेरौँ। मानवतावादी पाठ्यक्रमले मानवीय मूल्य, मान्यता तथा विषयवस्तुहरूलाई जोड दिने गर्दछ यसले चाहिँ। त्यसै गरी 2 नम्बरमा रहेको छ, यो पाठ्यक्रम परिवर्तित समय अनुरूप नैतिक चरित्रको विकासको उद्देश्यमा त्यति सान्दर्भिक चाहिँ देखिँदैन है त यो। त्यसै गरी 3 नम्बरमा रहेको छ, यो चाहिँ क्रमसँग छैन रहेछ, केही छैन। 3 नम्बरमा हामी हेर्छौँ, वर्तमान विज्ञान र प्रविधिको जमानामा यो पाठ्यक्रमको उपयोग न्यून रहेको पाइन्छ। 6, वैज्ञानिक तथा आधुनिक युगको उच्च सामाजिक आदर्श, मूल्य र मान्यताहरू सबै पाठहरूका लागि मान्य र स्वीकार्य नहुने देखिन्छ। कति भयो? 3 4 5 होइन त यो। यस किसिमको पाठ्यक्रम परम्परागत अवधारणामा आधारित रहेको छ। त्यसै गरी यो 6 नम्बर हो है यो चाहिँ। यस पाठ्यक्रम विद्यालयको शिक्षण सिकाइमा व्यवहारिक छैन। अब मानवतावादी पाठ्यक्रमको अवगुण र बेफाइदाहरू हेर्नेछ। यो 4 5वटा छ यो। 1 नम्बरमा मानवतावादी पाठ्यक्रममा मानवीय चरित्र र गुणलाई बढी जोड दिने भएकोले अन्य विषयवस्तुको अवधारणा ओझेलोमा पर्दछ। यस पाठ्यक्रमले परिवर्तित समय अनुरूप नैतिक चरित्रको विकास गर्न सक्दैन। त्यसै गरी 3 नम्बरमा रहेको छ, वर्तमान विज्ञान प्रविधिको जमानामा यो पाठ्यक्रमको उपयोग न्यून रहेको पाइन्छ। यस किसिमको पाठ्यक्रम परम्परागत अवधारणामा आधारित रहेको छ। 4 नम्बरमा रहेको छ, यस किसिमको पाठ्यक्रम विद्यालयको शिक्षण सिकाइमा व्यवहारिक छैन। त्यसै गरी हाम्रो विकासात्मक पाठ्यक्रमको परिचय हेर्नेछौँ हामी। इन्ट्रोडक्सन अफ डेभलपमेन्ट करिकुलम, यसको हामी पनि अघि जस्तै परिचय हेर्छौँ, त्यसपछि फाइदा, गुण अनि बेफाइदा। ओके, स्टार्ट गरौँ। स्वास्थ्य तथा शारीरिक शिक्षा शिक्षणमा विकासात्मक ढाँचा पाठ्यक्रम भन्नाले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक वृद्धि र विकासका चरणहरूमा देखा पर्ने विभिन्न मनोवैज्ञानिक एवं सामाजिक गुण, सिप, अनुभव तथा व्यवहारिक क्रियाकलापहरूलाई उपयुक्त तरिकाले सङ्गठित गरी निर्माण गरेको पाठ्यक्रमको ढाँचालाई भनिन्छ। बालबालिकाको विकासात्मक उमेर अनुसारको रुचि, इच्छा, चाहना र आवश्यकता अनुसार तयार गरिने पाठ्यक्रम भएकोले यसलाई बालकेन्द्रित पाठ्यक्रम पनि भनिन्छ। विद्यालयमा अध्ययनरत कलिला बालबालिकाको इच्छा, चाहना, आवश्यकता, क्षमता तथा उनीहरूको विभिन्न उमेरमा देखा पर्ने विकासात्मक गुण र विशेषताहरू समेटलाई प्रमुख आधार बनाएर त्यसलाई सुहाउँदो हुने गरी पाठ्यक्रमको निर्माण र विकास गर्ने यो विकासात्मक पाठ्यक्रमको प्रमुख दर्शन र सिद्धान्त रहेको पाइन्छ। त्यसै गरी यसको परिचय सकियो। अब हामी विकासात्मक पाठ्यक्रमको गुण र बेफाइदाहरू हेर्नेछौँ है त। 1 नम्बरमा रहेको छ, विकासात्मक पाठ्यक्रमले बालबालिकाको शारीरिक, मानसिक, सामाजिक तथा संवेगात्मक विकासमा जोड दिन्छ। 2 नम्बरमा रहेको छ, विकासात्मक ढाँचाको पाठ्यक्रम वैज्ञानिक अवधारणामा आधारित रहेको छ। 3, यसले बाल केन्द्रित पाठ्यक्रमको मूल सिद्धान्तलाई अङ्गीकार गरेको छ भनौँ न। 4 नम्बरमा रहेको छ, यसले बालकको समानुपातिक र सन्तुलित विकासमा विश्वास गर्दछ। 5, यो पाठ्यक्रमबाट मनोवैज्ञानिक तथा सामाजिक गुणको विकास हुने गर्दछ। 6, यसले बालकको उमेर अनुसार विकासात्मक गुणहरूको विकास गर्ने उद्देश्य बोकेको छ। त्यसैगरी विकासात्मक पाठ्यक्रमको अवगुण र कमजोरीहरू हेर्नेछौँ हामी। विकासात्मक पाठ्यक्रमको प्रयोगबाट सम्पूर्ण विद्यार्थीहरूको चौतर्फी विकास नहुन पनि सक्दछ। यस किसिमको पाठ्यक्रमलाई वैज्ञानिक भनिए तापनि प्रयोगको दृष्टिले कठिन हुने गर्दछ। 3, यो पाठ्यक्रम सिद्धान्तमा आधारित भए तापनि कक्षाकोठाको शिक्षण सिकाइ क्रियाकलाप शिक्षा केन्द्रित हुने सम्भावना रहन्छ। 4, यस पाठ्यक्रममा विषयवस्तुलाई छनौट गरी सङ्गठन गर्न गाह्रो हुन्छ। त्यसै गरी हाम्रो विकासात्मक पाठ्यक्रम पनि सकियो।
हामीले कोर पाठ्यक्रम पनि सकायो। त्यसपछि हाम्रो सहसम्बन्ध चक्र योजनाको हामी हेर्छौँ है त। एकछिनमा यो कता कता पर्यो भनेर थाहा भएन। यो चाहिँ हेरौँ है त। अब ल, एचपी विषयको पाठ्यक्रम विकास गर्दा अपनाउनु पर्ने चरणहरू चाहिँ के के छ त? 1, सिकाइ आवश्यकताको पहिचान गर्नुपर्छ। 2, उद्देश्यको निर्धारण गर्नुपर्छ। त्यसपछि 3 नम्बरमा रहेको छ विषयवस्तुको छनौट। 4मा शिक्षण सिकाइ रणनीतिको योजना। 5मा मूल्याङ्कन प्रविधिको ढाँचा तयार गर्ने। 6 परीक्षण गर्ने। 7 राष्ट्रव्यापी रूपमा लागू गर्ने। एचपिएमा प्रचलनमा ल्याएका सङ्गठनहरू है त, लम्बीय सङ्गठन, त्यसै गरी कमा लम्बीय सङ्गठन 1, ख समतलीय सङ्गठन रहेको छ। हामी चाहिँ यसको अब लङ्गी सङ्गठन भनेको के, समतलीय सङ्गठन भनेको के नपढिकन हामी यसको सिधै फरकहरू हेर्नेछौँ। त्यसले गर्दा चाहिँ यसको परिभाषा पनि यहीँनिर हुन्छ, सबै यहीँ हुन्छ है। ओके, स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको लम्बीय र समतलीय सङ्गठनमा भएको फरकहरू। लम्बीय सङ्गठन, समतलीय सङ्गठन। लम्बीय सङ्गठन 1, स्वास्थ्य तथा शारीरिक शिक्षामा यस किसिमको पाठ्यक्रमलाई ठाडो सङ्गठन पनि भनिन्छ। लम्बीय सङ्गठनलाई चाहिँ ठाडो सङ्गठन पनि भनिन्छ। त्यसै गरी 2 समतलीय सङ्गठनको हेर्छौँ हामी। स्वास्थ्य तथा शारीरिक शिक्षामा यस किसिमको पाठ्यक्रमलाई तेर्सो सङ्गठन भनिन्छ। यसलाई चाहिँ तेर्सो सङ्गठन भनिन्छ। समतलीय सङ्गठनलाई तेर्सो सङ्गठन भनिन्छ, लम्बी सङ्गठनलाई चाहिँ ठाडो सङ्गठन भनिन्छ। अनि अब लम्बी सङ्गठनको हेर्छौँ फेरि। यस किसिमको पाठ्यक्रमको स्वास्थ्य तथा शारीरिक शिक्षाको ज्ञान, सिप, धारणा र व्यवहारका कुराहरूलाई तल्लो तह वा कक्षादेखि माथिल्लो तह वा कक्षासम्म व्यवस्थित रूपमा सङ्गठित गरी विकास गरिन्छ यसलाई चाहिँ। त्यसै गरी समतलीय सङ्गठनको हेर्छौँ। यस किसिमको पाठ्यक्रमको विभिन्न विषयहरूमध्ये एउटा कक्षा वा तहको एउटा विषय अध्ययन गर्दा त्यसैले अर्को विषय सिक्न सहयोग पुर्याउने गरी विषयवस्तु एवं सिकाइको अनुभवहरूलाई सङ्गठित गरी विकास गरिन्छ समतलीय सङ्गठनले। त्यसै गरी फेरि लम्बी सङ्गठन हेर्छौँ। यस पाठ्यक्रममा एचपिएका विषयवस्तु र सिपहरू तलदेखि माथिसम्म निरन्तर र अटुट रूपमा प्रदान गरिन्छ लम्बी सङ्गठनमा। अब हामी समतलीय सङ्गठनतिर जान्छौँ। यस पाठ्यक्रममा एउटा विषयको ज्ञान, सिप र धारणाका विषयवस्तुको अध्ययन गर्दा अर्को विषयसँग एकीकृत रूपमा सिक्न उत्साही र प्रेरित गर्दछ है त। त्यसै गरी अब यसको दुई दुईटा छ यता, लम्बीय सङ्गठन अनि हाम्रो के को छ, लम्बीय सङ्गठन र समतलीय सङ्गठन। अब चाहिँ म लम्बीय सङ्गठनको दुईटा पोइन्ट भन्छु अनि त्यसपछि समतलीय सङ्गठनको दुईटा पोइन्ट भन्छु। पहिला चाहिँ लम्बीय सङ्गठनको दुईटा पोइन्ट है त। यस पाठ्यक्रममा एचपिएका अवधारणा र व्यवहारिक गतिविधिका पक्षहरूलाई सरलबाट कठिनतिर सङ्गठन गरिन्छ। अर्को रहेको छ यस किसिमको एचपिएका पाठ्यक्रम केही एकाइहरू प्राथमिक तहदेखि विश्वविद्यालय तहसम्म निरन्तर अविच्छिन्न रूपमा अध्ययन अध्यापन गरिन्छ। यसको सकियो। अब अर्को हाम्रो के रहेको थियो, समतलीय सङ्गठन है त। यसको पनि दुईटा पोइन्ट छ। यस पाठ्यक्रममा मिल्दाजुल्दा समान स्तरका दुई वा तीन विषयहरूबीच सङ्गठन गरिन्छ। यस किसिमको पाठ्यक्रम एउटै कक्षाको एउटै विषयसँग सहसम्बन्ध कायम हुने गरी अन्य विषयबीच सम्बन्ध स्थापित गरी अध्ययन अध्यापन गरिन्छ। यसको पनि फरक सकियो। त्यसपछि हामी अर्को हेर्नेछौँ, स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको विकास गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू चाहिँ के के छन् त? स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको विकास गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू के के छ? 8वटा रहेको छ है त। 1, विद्यार्थीहरूको आवश्यकता, इच्छा र पृष्ठभूमि हेर्नु पर्यो है, त्यसलाई ध्यान दिनु पर्यो। अर्को 2 नम्बरमा रहेको छ राष्ट्रिय शिक्षा नीतिहरू, त्यसमा नि ध्यान दिनु पर्यो। 3 नम्बरमा विषयवस्तुको स्वभावमा ध्यान दिनु पर्यो। त्यसै गरी विषयवस्तुको उद्देश्य के रहेको छ त, विषयवस्तुको उद्देश्य भनेर नि हेर्नु पर्यो। त्यसै गरी भौतिक स्रोतहरू खोज्नु पर्यो, शिक्षाको क्षमता र अनुभव भयो। 7 नम्बरमा स्थानीय समुदायको आवश्यकताहरू के के छ। 8 नम्बरमा राष्ट्रिय आकाङ्क्षा त के रहेको छ भनेर हेर्नु पर्यो है त। माध्यमिक तहको स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रमको समालोचनात्मक विश्लेषण गर्दा ध्यान दिनुपर्ने तत्त्वहरू चाहिँ के के हुन् त, ल हेरौँ। वर्तमान समयमा नेपाल सरकारले वर्तमान समयमा नेपाल सरकारले वर्तमान समयमा मावि तह अर्थात् कक्षा 9 र 10 को स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रमको समालोचनात्मक विश्लेषण गर्दा विभिन्न पक्षलाई आधार बनाउनु पर्ने कुरा उल्लेख गरेको पाइन्छ। मावि तहमा एचपीए शिक्षकको पाठ्यक्रमको विश्लेषण पक्षहरू: 1 उपयुक्तता, 2 सान्दर्भिकता, 3 पर्याप्तता, 4 निरन्तरता, 5 क्रमबद्धता। माध्यमिक तहको स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रमको समालोचनात्मक सुधारका लागि भएका सुझावहरू के के भएका थिए त? अब हेरौँ है त हामी 1 2 3 अरू पनि छ यसको है त। 1 नम्बरमा रहेको छ, सर्वप्रथम मावि तहमा एचपीए विषयलाई सम्पूर्ण कक्षाका विद्यार्थीका लागि अनिवार्य रूपमा अध्ययन अध्यापन गर्नुपर्ने विषयको रूपमा पाठ्यक्रममा समावेश गरिनुपर्दछ भनेको थियो। 2 हाल वर्तमान पाठ्यक्रममा एचपीए को व्यावहारिक र प्रयोगात्मक क्रियाकलापहरू शारीरिक र मानसिक रूपमा अशक्त तथा अपाङ्गका लागि सुहाउँदो र उपयोग हुने किसिमको निर्माण गरेको छैन। त्यसैले त्यस्ता अशक्त र सीमान्तकृत विद्यार्थीका लागि विशेष स्वास्थ्य तथा शारीरिक क्रियाकलापहरू पाठ्यक्रममा समावेश गर्नुपर्दछ। 3 त्रिवि शिक्षाशास्त्र संकाय अन्तर्गतका क्याम्पसहरूमा 4 वर्ष र 1 वर्ष बीएडमा एचपी विषयको सैद्धान्तिक र प्रयोगात्मक विषयवस्तुको अध्यापन कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्न अनुमान, निरीक्षण, सुपरिवेक्षण र मूल्याङ्कन प्रणालीलाई कडाइका साथ लागू गर्ने प्रबन्धन मिलाउनु पर्दछ। यसैले मावि तहमा एचपीए को पाठ्यक्रम कार्यान्वयनमा प्रभावकारिता ल्याउन सहयोग गर्दछ। त्यसै गरी अब हाम्रो यसको पनि सकिन सकिन लाग्यो, कोर पाठ्यक्रम हामीले हेरिसक्यौँ। त्यसपछि यसको फरक पनि हामीले कहाँ गयो त, यस किसिमको पाठ्यक्रमबाट मैत्री, मनोवैज्ञानिक र सामाजिक विशेष गुणको विकास गर्न सम्भव छैन। हामीले एकीकृत हेरिसक्यौँ होइन, र यो भइसक्यो। यो सह विषयगत पाठ्यक्रम र विस्तृत क्षेत्र पाठ्यक्रम यसको हामीले हेरिसक्यो, त्यही भएर यो सानो चाहिँ सक्नुहुन्छ ल, यो यसको यो भयो। अनि अर्को रहेको छ सहसम्बन्ध पाठ्यक्रम र एकीकृत पाठ्यक्रम, यसको पनि लेख्न सक्नुहुन्छ, यो अघि नै हेरिसक्यो हामीले चाहिँ। त्यसै गरी यसको यही भयो है, यसको यो तलको यो माथि है त। अनि चक्रीय योजना र परिमार्जित चक्रीय योजनाको फरक है त, यो त डिफिनेट। त्यसै गरी हाम्रो लास्टमा आयो है हामी अब यो चाहिँ माथिको है, मावि तहको, यो चाहिँ कुन भन्दाखेरि अब यो माध्यमिक तहको स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ्यक्रमको समालोचनात्मक सुविधाका लागि भएका सुझावहरूमा हामीले यहाँको 1 2 3 हेरेको थियौँ। अनि अब यो लास्टमा चाहिँ 4 5 6 वटा रहेको छ। यो चाहिँ माथिकै हो है ल, हेरौँ। 4 मावि तहको एचपी विषयको पाठ्यक्रम डिजाइन, निर्माण र परिमार्जन गर्दा शिक्षा मन्त्रालयले उक्त विषयको विज्ञहरू र विद्यालयमा अध्यापनरत विषय शिक्षकहरूलाई व्यापक रूपमा सहभागी गराउनु उपयुक्त हुने गर्दछ। सरकारबाट मावि तहका लागि एचपीए विषयवस्तु शिक्षण गर्न प्रत्येक माविमा विद्यार्थी सङ्ख्याको आधारमा एचपीए विषय शिक्षकको स्थायी दरबन्दी सिर्जना गर्नुपर्दछ। एचपीएका पाठ्यक्रम निर्माण गर्दा कक्षागत विद्यार्थीको चाहना, उमेर र आवश्यकताको लेखाजोखा गरी त्यसको परिणामलाई मुख्य आधार बनाउनु पर्दछ। नेपालको यो सक्यो है अब नेपालको मावि तहको पाठ्यक्रम पाठ्यपुस्तकको समालोचनात्मक विश्लेषणहरू यो हेर्नु है त। पाठ्यक्रमको शैक्षिक पक्ष 1 उद्देश्यसँग सम्बन्धित छ, ख विषयवस्तुको सङ्गठन, भाषा, प्रस्तुतिकरण, अभ्यास। त्यसको अनि यो पाठ्यपुस्तकको भौतिक पक्षमा आवरण, पृष्ठ, पुस्तकको आकार, अक्षरको आकार, कागज, छपाई, पाठ्यक्रमको ब्यान्ड के भन्छ यसलाई ब्यान्डिङ अनि मूल्य यो त। अनि अर्को रहेछ मावि तहको स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको सुधारका लागि भएका प्रयासहरू है। यो चाहिँ यसको अलि यता देखाएको छैन रहेछ, त्यही पनि हामी हेर्छौँ। एचपी फेरि क्वेसन पर्छ एकताल। मावि तहको स्वास्थ्य तथा शारीरिक शिक्षा पाठ्यक्रमको सुधारका लागि भएका सुझावहरू हेरौँ है हामी। एचपिए पाठ्यक्रममा प्रयुक्त भाषा सरल भए तापनि मिठास ल्याउनमा जोड दिनुपर्दछ। 1 यो तपाईँहरू आफैले पनि मौखिकमा दिन सक्नुहुन्छ यो त। पाठ्य पुस्तकमा भएको विषयवस्तुको प्रस्तुतिकरणमा उदाहरण, आवश्यकता, चार्ट, ग्राफ आदिलाई प्रयोगमा ल्याउँदा उपयुक्त नै हुने गर्दछ।
जस्तो कक्षा 9 को दोस्रो र तेस्रो तह, कक्षा 10 को एकाइ 4 का केही विषयवस्तुको प्रस्तुतिकरणमा केही कमी भएकोले आवश्यकता अनुसार बढाउनु पर्ने देखिन्छ। यो कपीमा सानो होला है त। अब हामी अर्को लेसनमा एकाइ 2 को कभर गर्दछौँ। एकाइ 2 मा रहेको छ स्वास्थ्य तथा शारीरिक शिक्षामा सञ्चार। यो चाहिँ लामो भयो, एकाइ 2 को चाहिँ हाम्रो सर्ट नै छ, सो हेर्नेछौँ। भिडियो मन पर्यो भने चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है त।